आलु, प्याज जस्ता बालीहरूको उत्पादन कसरी दोब्बर बनाउन सकिन्छ? आउनुहोस्, आज हामी यसको पछाडि लुकेको वैज्ञानिक रहस्यलाई बुझ्ने प्रयास गरौँ।
एउटा अचम्मको तथ्यबाट कुरा सुरु गरौँ है। तथ्याङ्कले के देखाउँछ भने लगभग 70% किसानहरूले आफ्नो कन्द बाली जस्तै आलु वा प्याजबाट चाहे जत्रो आकार लिन निकै सङ्घर्ष गरिरहेका हुन्छन्।
यसले एउटा ठूलो प्रश्न खडा गर्छ, होइन त? जब बिउ उही हो, माटो पनि उस्तै छ, तब कसरी केही किसानहरूले अरूको भन्दा झण्डै दोब्बर उत्पादन निकाल्न सफल हुन्छन्? आखिर के हो त त्यो रहस्य?
यसको समाधान कुनै जादुई मल वा औषधिमा छैन। समाधान लुकेको छ बोटको मनोविज्ञान बुझ्नुमा, अर्थात् बोटको जीवनका तीन फरक फरक चरणहरूलाई राम्ररी चिन्नुमा।
त्यसो भए आउनुहोस्, बालीको जीवन चक्रका यी तीन महत्त्वपूर्ण चरणहरूलाई एक एक गरेर केलाउँ। कुनै पनि खन्द बालीको जीवनलाई हामी तीन भागमा बाँड्न सक्छौँ: बाल्यकाल, वयस्कता र परिपक्वता। र सफलताको सबैभन्दा ठूलो सूत्र भनेको हरेक चरणमा बोटको आवश्यकता अनुसार फरक व्यवहार गर्नु हो।
सुरुको करिब 50 दिन अर्थात् बाल्यकालमा बोटको एउटै मात्र लक्ष्य हुन्छ, आफ्नो खाना बनाउने कारखाना तयार पार्ने। त्यो कारखाना अरू केही होइन, बोटको पात हो। जति धेरै पात उति धेरै खाना। त्यसैले यो बेला बोटलाई हरियो बनाउन र बढाउन प्रशस्त नाइट्रोजन चाहिन्छ।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण समयको। यो यस्तो मोड हो जहाँ धेरैजसो किसानहरूबाट गल्ती हुने गर्छ।
लगभग 60 दिन पुगेपछि यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा आउँछ। बोटलाई एउटा कडा सन्देश दिनुपर्छ, अब पात बढाउने काम बन्द गर। र त्यो सन्देश दिने सबैभन्दा राम्रो तरिका हो नाइट्रोजन अर्थात् युरिया मल दिन पुरै बन्द गरिदिने।
यसो गरेपछि बोटले आफ्नो सम्पूर्ण ऊर्जा पात बढाउनबाट हटाएर जमिन मुनि फल अर्थात् कन्द बनाउन सुरु गर्छ। हो, यही प्रक्रियालाई कन्दको सुरुवात वा बल्ब इनिसिएसन भनिन्छ।
हेर्नुहोस् त, बोटको आवश्यकता कसरी बदलिन्छ। सुरुमा पात बढाउन नाइट्रोजन चाहिएको थियो भने अब कन्द बढाउन फस्फरस र पोटासको पालो आउँछ।
बोटलाई यो नयाँ काम सुरु गर भनेर दिने सबैभन्दा स्पष्ट सङ्केत हो NPK 05234 को स्प्रे। यसको मतलब 0% नाइट्रोजन, 52% फस्फोरस र 34% पोटास। यो स्प्रेले बोटको माथिको वृद्धि रोकेर तुरुन्तै जमिन मुनिको वृद्धि सुरु गराउँछ।
ल, अब तेस्रो र अन्तिम चरणको कुरा गरौँ। अब कन्दको आकार बढाउने भन्दा पनि यसको गुणस्तर र तौल कसरी बढाउने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ। जब बाली 80 दिनको हुन्छ, अबको लडाईँ भनेको आकारको होइन, तौलको हो। कन्दलाई कसरी गह्रुङ्गो र ठोस बनाउने हो, यसको लागि सबैभन्दा शक्तिशाली हतियार हो सल्फेट अफ पोटास अर्थात् 0050। यसले कन्दभित्रको सुक्खा पदार्थलाई बढाएर तौल बढाउँछ। एउटा कुरा ख्याल राख्नुहोला, एमओपी अर्थात् म्युरिएट अफ पोटास चाहिँ प्रयोग नगर्नुहोस्, किनभने त्यसमा भएको क्लोराइडले कन्दको गुणस्तर बिगार्न सक्छ।
खैर, अब केही सामान्य समस्याहरू र तिनका पछाडि लुकेका वैज्ञानिक समाधानहरूबारे पनि चर्चा गरौँ।
कहिलेकाहीँ आलु काट्दा भित्र खोक्रो भेटिन्छ वा प्याजको बाहिरी पत्र फुटेको देखिन्छ। धेरैले यसलाई रोग ठान्छन्, तर वास्तवमा यो कुनै रोग होइन। यो त पोषक तत्त्वको कमीको सङ्केत हो।
यसको समाधान हो बोरोन। बोरोन एउटा यस्तो सूक्ष्म पोषक तत्त्व हो जसले बालीको लागि ब्युटी पार्लरको जस्तै काम गर्छ। यसले कन्दको बोक्रालाई लचिलो बनाउँछ ताकि भित्र फल बढ्दा बोक्रा नफुटोस्। कहिलेकाहीँ के हुन्छ भने पानी वा नाइट्रोजन बढी भएर बोट माथि माथि मात्र बढ्छ, अग्लो मात्रै हुन्छ। यस्तो हुँदा बोटले सबै ऊर्जा पात बढाउनमै खर्च गर्छ र जमिनमुनिको कन्दलाई ऊर्जा नै पुग्दैन।
यस्तो अवस्थामा प्याक्लोब्युटाजोल जस्ता प्लान्ट ग्रोथ रेगुलेटरले आपतकालीन ब्रेकको काम गर्छ। यसले बोटको माथिल्लो वृद्धिलाई लक गरिदिन्छ र बोटलाई बाध्य पारेर सबै ऊर्जा तल कन्दतिर पठाउँछ।
र अन्त्यमा एउटा निकै महत्त्वपूर्ण कुरा, पानी व्यवस्थापन। फसल राम्रोसँग पाक्न र भण्डारणको लागि तयार हुन फसल खन्नुभन्दा कम्तीमा 15 देखि 20 दिन अगाडि सिँचाइ पुरै बन्द गर्नुपर्छ।
त्यसो भए यी सबै कुरालाई समेटेर एउटा व्यवहारिक कार्ययोजना बनाउन सकिन्छ, जुन वैज्ञानिक रूपमा प्रमाणित पनि छ।
यो सूत्र एकदमै सरल छ, तर निकै प्रभावकारी। 60 दिनमा नाइट्रोजन बन्द गर्ने, त्यसपछि 0-52-34 र बोरोन स्प्रे गर्ने, अनि अन्त्यमा तौल बढाउन 0-0-50 को प्रयोग गर्ने।
त्यसैले यसको निचोड के हो त? सफल किसान त्यो हो जसले आफ्नो खेतको डाक्टर आफै बन्छ।
बोटले के भनिरहेको छ त्यसको भाषा बुझ्नुपर्छ र सही समयमा सही वैज्ञानिक तरिका अपनाएर त्यसको आवश्यकता पूरा गर्नुपर्छ।